श्री रामजीको कृपाले, श्री किशोरीजीको कृपाले, श्री सीता मैयाको कृपाले। बोल्नु श्री सीताराम भगवान की
जय हो।
त्यसरी आज जनकपुरका सब नारीहरू त्यहाँ अहिले पनि के चलन छ, अहिले पनि विवाह पञ्चमीको दिन अयोध्याबाट बाराती आउँछ। अहिले पनि नेपालमा जनकपुर धाममा एउटी कन्यासँग विवाह हुन्छ। गाउँभरिका सब आएर खुब प्रेमसँग दहेज प्रदान गर्नुहुन्छ पुत्रीलाई सीता मैया सम्झेर। तब विदा गरेर अयोध्या धाम आज पनि पठाउने चलन छ, आज पनि यो चलन छ। प्रत्येक विवाह पञ्चमीमा खुब विशाल विवाह हुन्छ त्यहाँ, जुन दिन भगवान रामचन्द्र र माता सीताको विवाह भएको थियो। र आज भगवानको विवाहको तयारी भयो, खुब नाचगान गर्दैछन्, खुब रमाउँदैछन्, आनन्द लिँदैछन्। सीता माताको श्रृङ्गारको कार्यलाई अगाडि बढाए। सीता माताको श्रृङ्गार यसै त सीता माता त्यसै पनि सुन्दर, त्यसमा पनि श्रृङ्गार गरेपछि त जसले सीता मातालाई एकपटक हेर्थ्यो आँखै हट्दैन थियो, यस्तो दिव्य स्वरूप। सिया सुन्दरता बरनी न जाई,
सीता सुन्दरता बरनी न जाई,
लघुमती बहुत मनोहरताई,
लघुमती बहुत हरताई। सीताराम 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 सीताराम।
सीता माताको सुन्दरता यस्तो दिव्य कि लाग्छ कि साक्षात चन्द्रमा हामीले आँखा अगाडि दर्शन गर्न पाइरहेका छौँ। यस्तो दिव्य स्वरूप माता जानकीको। तब यहाँ जनकजीकी पत्नी सुनैनाजी आउनुहुन्छ, सल्लाह भयो, रामचन्द्रको जोडी त सीतासँग जोडियो, अब मैले त सोच्दैछु अरू पुत्रहरूको पनि विवाह हाम्रै कुलमा किन नजोड्ने। हेर्नुहोस् है, राम कथा सुनेपछि हाम्रो जीवनमा हामीले प्लानिङ गरेर भन्छौँ नि, हामी भोलि यो गर्ने, 2 वर्षमा यो गर्ने, 1 वर्षमा, हाम्रो केही हुनेवाला छैन रहेछ। मैले त जीवनमा कल्पनै गरेको थिइनँ हजुर, आजभन्दा 20 वर्ष अगाडि मैले आजभन्दा 20 वर्ष अगाडि कल्पनै गरेको थिइनँ कि म कथावाचिका बन्छु, किनकि पढाइ अर्कै थियो। कहाँ अङ्ग्रेजी लिएर मास्टर डिग्री गर्दै गरेको मान्छे, कहाँ मैले सोचेको थिइनँ, कल्पनै गरेको थिइनँ हजुर यो कि भगवानको कथा गर्छु। त भगवानले इच्छा राख्नुभयो कि यसले कथा वाचन गर्नुपर्छ, तब आएपछि कृपा हुन्छ हजुर, होइन भने संसारमा कति छन् कति व्यक्ति हो कि होइन हजुर। यो सामर्थ्य हाम्रो वशको कुरो होइन। मञ्चमा बसेर भला व्यासले मुख चलाउँछ हजुर, बोलाउने वाला परमात्मा नै छ, यो गराउने वाला परमात्मा नै हो। त्यस्तै हेर्नुहोस् त भगवान रामचरित्र हेर्नुहोस् त, एकचोटि पढ्न जानुभयो गुरुकुल, फर्केर के आउनु भएको थियो, विश्वामित्र आएर मागेर लिएर जानुभयो। कहाँ अयोध्या, कहाँ जनकपुर। त्यति बेला न टेलिफोन छ न सञ्चार छ, पैदल यात्रा गर्दै गर्दै यज्ञ रक्षा गर्न जानुभएको राम गएर धनुष तोड्न पर्यो, सीतासँग विवाह हुने अवसर मिल्यो। अब राम पुग्नुभयो, बल्ल जन्ती आयो। हेर्नुहोस् है, रचेको जे छ त्यही हुन्छ नि। हामीले सोचेर भए त, सोचेको भए त दशरथजीले सोच्नु भएको थियो होला रामचन्द्रको विवाहमा खुब दुलालाई सजाउँछु, रथमा राख्छु, पहिले कन्यासँग कुरा गर्छु अनि बाराती लिएर जान्छु, त्यो सोच्नु भएको थियो होला। तर अह हेर्नुहोस् तुरुन्त आइपर्यो। तब पुग्नुभयो। अब कसको विवाहको लागि जानुभएको थियो? रामचन्द्रजीको विवाहको लागि जानुभएको थियो। विवाह कस कसको हुने भयो? राम, लक्ष्मण, भरत, शत्रुघ्न सबको त्यही घरमा विवाह हुने भयो। त्यही भएर जीवनमा नि कहाँ के लेखिएको छ त्यो परमात्मालाई थाहा छ। हो यही सोझो राम रचिराखा,
हो यही सोझो रचि राखा।
को करी तर्क बढ़ावे साखा,
को करी तर्क बढ़ावै साखा। सीताराम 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 सीताराम।
हो ही सो जो राम रची राखा, जे हुनेवाला छ उसले रचेर राखेको छ हजुर। त्यही भएर हामीले तर्क गरेर के फाइदा छ? केही फाइदा छैन। यहाँ आज सुनैनाजी र जनकजी सल्लाह गर्दै हुनुहुन्छ, लौ अब हामी विवाहको तयारी गर्ने, रामजी र सीताजीको विवाह त हुँदैछ, साथसाथमा लक्ष्मणजीको सीताजीकी बहिनी उर्मिलासँग विवाहको तयारी भयो, साथसाथमा भरतजीको जनकजीका भाइ, जो जनकजीका भाइ हुनुहुन्छ उहाँको ठुली छोरी माण्डवीसँग भरतजीको विवाह गर्ने तयारी भयो। त्यस्तै अर्कै पुत्री थिइन् श्रुतकीर्ति, उनको शत्रुघ्नसँग विवाह गर्ने तयारी भयो। हेर्नुहोस्, चार दाजुभाइको चार मण्डप बनाएर अलग अलग स्थानमा विवाह गरियो। आज पनि हामी दर्शन गर्न पाउँछौँ, विवाह मण्डप छ जनकपुर धाममा, जहाँ रामजीको विवाह भयो, जहाँ लक्ष्मणजीको विवाह भयो, जहाँ भरतजीको शत्रुघ्नजीको विवाह भयो, त्यो विवाह मण्डप आज पनि हामी दर्शन गर्न पाउँछौँ श्री जनकपुर धाम, जहाँ सीता माताको दिव्य दरबार आज पनि छ। जनकजी महाराजले राज्य गर्नुभएको त्यो पावन नगरी जनकपुरको त्यो मिथिला नगरीमा आज धुमधामसँग विवाह हुँदैछ। भगवान श्री रामचन्द्रले अब सीता मातालाई सिन्दुर लगाउन लाग्नुभयो। राम सिया सिर सिन्दुर देही,
राम सिया सिर सिन्दूर देही,
शोभा कहीं न जाति विधि के,
शोभा कहीं न जाति विधि के। सीताराम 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 सीताराम।
त आज श्री रामचन्द्रजी प्रभुले सिन्दुर लगाइदिनु भयो। तब सीता मैया अझ चन्द्रमा अझ बडो सुन्दर देखिएको थियो, त्यसमा अझ सुन्दरता, सुगन्धित छाया छरे जस्तो, सुगन्धित बासना छरे जस्तो सबैले जय जयकार गर्न लागे। सियावर रामचन्द्र भगवान की
जय हो।
खुब सुन्दर विवाह सुसम्पन्न भयो। भगवान श्री रामचन्द्रजीले अङ्गुठी धारण गर्नुभयो, सीता मैयालाई लगाइदिनु भयो, माताले रामचन्द्रजीलाई लगाइदिनु भयो। लाग्छ कि साक्षात सूर्यनारायण त्यहाँ विराजमान भएर टल्किँदै हुनुहुन्छ अरे। खुब सुन्दर पावन ढङ्गसँग यहाँ सब देव ऋषि नारद वाल्मीकि सब श्रेष्ठ मुनि सब समूहलाई बोलाउनु भयो, सब आए, सब उपस्थित भए, सबले जय जयकार गरे। आकाशबाट पुष्पवृष्टि भयो। भगवान भोलेनाथ मन्द मन्द आनन्द लिँदै हुनुहुन्छ। चारै कुमारहरू बुहारीहरूलाई लिएर आफ्नो पिता समक्ष आउँछन्, आशीर्वाद लिन्छन्। सबै रहन लागे। एक दुई दिन होइन रे, एक वर्ष रहनुभयो, एक वर्ष। जब एक वर्ष पूर्ण हुन लाग्यो तब जनकजीको मनमा लाग्यो, कहीँ कतै बिदा मागेर जान्छु भने मैले मेरी मुटुको टुक्रा समान मेरी पुत्री सीतालाई कसरी बिदा गर्ने होला। हेर्नुहोस्, मनमा यस्तो भाव आउँदै थियो। उताबाट श्री रामचन्द्रजी प्रभु हात जोड्दै बिन्ती गर्दै भन्नुहुन्छ, पिताजी धेरै दिन बित्यो, बहुत दिवस बीते एही भाँति,
बहुत दिवस बीते ही भांति,
जानु स्नेह रजु बन्दे बराती,
जासु सदेह राजु सीताराम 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 सीताराम।
धेरै दिन बित्यो पिताश्री, अब हामीलाई बिदा दिनुहोस्। यी बारातीहरू पनि यहाँ बँधिएर बसेका छन्, यतिका दिन भइसक्यो, सबको घरमा आफ्नो आफ्नो काम हुन्छ। यति दिनसम्म यहाँ बस्यौँ, उहाँ आमा बाटो हेरेर बस्नुभयो होला। कौशल्या महारानी, सुमित्रा महारानी, कैकेयी महारानी, हाम्रा आमाहरू उहाँ बाटो हेरेर बस्नुभयो होला, कहिले छोराहरू बुहारीहरू आउलान्। त्यसमा पनि महाराज दशरथ यहीँ हुनुहुन्छ, यतिका दिन भयो, राज्य पनि सम्हाल्न पर्छ, ल अब हामी जान्छौँ, हामीलाई बिदा दिनुहोस् भनेर बार बार हात जोडेर भन्नुहुन्छ। पुनि पुनि सिया गोद करले,
पुनि पुनि सिय रोद करले,
दे आशीष सिखावनु देही,
दे आशीष सीतावनु देही।
सीताराम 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 सीता।
सीताराम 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 सीताराम।
जब सुनैनाजीले सुन्नुभयो, हात जोडेर बार बार जाने जाने बिन्ती गरेपछि सीता मातालाई काखमा राखेर शिर सहलाउँदै आमा सुनैना खुब प्रेमले बिदा गर्ने बेलामा भन्नुहुन्छ, हे सीता, मुटुको टुक्रा जस्तो पारेर हामीले हुर्काएकी छोरी, हेर्नुहोस् है, बाबा आमालाई सबैभन्दा कठिन परिस्थिति, कति कठिन समय होला कि आफ्नो पुत्रीलाई जन्माएर, हुर्काएर, बढाएर, पढाएर, योग्य बनाएर कन्या दान गरेर पठाउनुहुन्छ। ल हेर्नुहोस्, त्यो पनि एक प्रकारको दान हो नि त, कन्या दान। त कन्या दान गरेर आज बिदा गरेकी छोरीलाई बार बार शिर सहलाउँदै आमा भन्नुहुन्छ, हे छोरी, अब तिमीलाई हामी बिदा गर्दैछौँ, तिमी जानु र तिमीलाई म आशीर्वाद दिन्छु, आफ्नो पतिदेवको प्यारी भएर रहनु। खुब प्रेमले सम्झाउनु भयो। सास ससुर गुरु सेवा करे हुँ, पहिला सासू ससुराको सेवा गर्नु, गुरुको सेवा गर्नु, अनि पति रुख लखी आयुष अनुसरे हु, पतिको आज्ञा पालन गर्नु, पतिको अर्धाङ्गिनी भयो आजबाट तिमी। अब हामीले तिमीलाई सुम्पिदियौँ, अब तिमी यहाँबाट गएर सादर सकल कुँवरी समुझाई। हर धर्म आमाले सम्झाउनु भयो आफ्नी पुत्री सीतालाई, बार बार सम्झाएर हृदयमा लगाउनुहुन्छ, फेरि आँखाबाट आँसु झार्नुहुन्छ, हे मेरी पुत्री, म कसरी विदा गरेर पठाउँ तिमीलाई। फेरि सम्झाउनुहुन्छ, फेरि अङ्कमाल गर्नुहुन्छ, फेरि आँसु झार्नुहुन्छ। तब बडो दुखी भएर विदाईको समय आयो। सबै जनक महाराज सुनैना महारानीको मात्र आँखा रसाएन, पुरा ग्रामवासी जनकपुरवासी सबैको आँखा रसायो। पहिला त एउटा मात्र दुःख थियो कि सक्षम छैनन् धनुष उठाउन, पुत्रीको विवाह भएन भन्ने चिन्ता थियो। अब त एउटी पुत्री होइन, चार चार कन्यालाई विदा गरेर एकैसाथ पठाउनु पर्दैछ। कस्तो दिन आउन लाग्यो। आज जनक महाराज आँखाबाट आँसु बरबर झार्नुभयो, सुनैना महारानी पनि आँसु झार्दै हुनुहुन्छ। गाउँवासी सबैको आँखा रसायो, सबलाई विदा गर्ने समय आयो। तब विदा गर्न स्वयं जनकजी पैदल चल्दै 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 त्यो रथ कहाँसम्म जान्छ त्यहाँसम्म पैदल चल्दै चल्दै जाँदै हुनुहुन्छ। अब दशरथजी भन्नुहुन्छ जनकजीलाई, महाराज अब त फर्किनुहोस् हजुर, निकै परसम्म आइसक्नुभयो, अब फर्केर जानु पनि पर्यो नि दरबारमा, हजुर फर्किनुहोस् अब भन्दा के गर्नुहुन्छ? आज स्वयं जनकजी महाराज समक्ष दशरथजी हात जोडेर शिर झुकाउनुहुन्छ।
जनकजी भन्नुहुन्छ, म छोरीको पक्षको, मैले हात जोडेर शिर झुकाउनु पर्ने, हजुर छोरा पक्षको, हजुर हात जोडेर शिर झुकाउँदै हुनुहुन्छ। जनकजीले भन्नुहुन्छ, तब दशरथजी भन्नुहुन्छ, मैले सोच्थेँ म चक्रवर्ती सम्राट हुँ, मलाई के नपुग्दो छ र, म चक्रवर्ती सम्राट हुँ, तर म भन्दा पनि माथि हजुर हुनुहुँदो रहेछ। हेर्नुहोस् है, म भन्दा माथि कसरी? मैले त लिनेवाला रहेछु, लिनेवालाको हात तल हुन्छ, हजुर त दिनेवाला हुनुहुँदो रहेछ, हजुर दिनेवालाको हात माथि हुन्छ। हजुरले एउटा दुईटा होइन चार कन्या दिएर पठाउनु भएको छ, त्यही भएर म हात जोड्छु भन्नुहुन्छ बार बार दशरथजी, बार बार। अब जनकजी के गर्नुहुन्छ? आँखाबाट आँसु झार्दै भन्नुहुन्छ, मैले आजसम्म मेरी पुत्रीहरूलाई बडो सुखले राखेको छु, सीतालाई त झन् मैले मेरो मुटुको टुक्रा जसरी हुर्काएको हुँ। सन्तान नभएर राजाले सुनको सियो लगाएर हलो जोतेपछि सन्तान प्राप्ति हुन्छ भनेपछि मैले सुनको सियो लगाएर हलो जोत्दै गर्दा सियोमा उनिएर आएको बाकसमा कन्या पैदा भएकी थिइन्। त्यो सियोबाट उनिएर आएको कारण सीता नाम राखे, जो धरती स्वरूप छिन् सीता माता। आज उनै सीतालाई मैले मुटुको टुक्रा जस्तो हुर्काएकी मेरी प्यारी पुत्रीलाई विदा गरेर पठाउँदा मलाई फर्केर दरबार जान मन छैन। अब त्यो दरबारमा म कसरी फर्केर जाउँ कि एक कन्या दुई कन्या होइन, चार चार कन्यालाई विदा गरेर पठाउँदैछु। तब दशरथजीको आँखाको आँसु पुस्दै, दशरथजी जनकजीको आँखाको आँसु पुस्दै दशरथजी सम्झाउनुहुन्छ, हे जनक महाराज, हजुरले जसरी आफ्नी पुत्री मलाई प्रदान गर्नुभएको छ नि, मैले पनि यी कन्याहरूलाई मेरो घरको छोरी सरह राखेर हुर्काउनेछु। कहीँ पनि दुःख कष्ट दिन म रत्तीभर पनि दिनेवाला छैन। पुत्री समान मैले अत्यन्त स्नेह गर्नेछु भनेर आज स्वयं दशरथजी भन्नुहुन्छ र आज जनकजीसँग बिदा मागेर अयोध्या धामतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। बिदा मागेर जब जान लाग्नुभयो, सबको आँखा रसाए, सब फर्केर आए। आज जनकपुर धाममा सन्नाटा छाएको छ, सब कन्याहरूको बिदा भयो। सीता माताका सखीहरू रुन लागे। एक एक कन्या मात्र होइन, उर्मिला, माण्डवी, श्रुतकीर्ति सबको विदाई भयो। सब ग्रामवासी आँखाबाट आँसु झार्न लागे। त्यो विदाईको क्षण यता जनकपुर धाम सबै फर्केर आउँछन्, उता अयोध्या धामतर्फ सब प्रस्थान गर्छन्। निकै दिन बित्यो, बल्ल अयोध्या धाम पुग्ने समय आयो। जब अयोध्या धाम पुग्न लाग्यो तब समाचार पठाइयो दरबारमा कि जन्ती आइपुग्न लाग्यो। तब सम्पूर्ण ग्रामवासी अब जन्तीको स्वागत गर्ने तयारीमा जुट्न लागे। सब जुट्न लागे, सब घर घरमा मंगल गाउन लागे, घर घरमा दीपक जलाउन लागे कि अब राम, लक्ष्मण, भरत, शत्रुघ्न हाम्रो दरबारका राजकुमार, चारै राजकुमारको विवाह सुसम्पन्न भएको छ। चारै राजकुमार आफ्ने आफ्ने पुत्र वधूको साथमा आउँदै हुनुहुन्छ। सबले मंगल गाउँदै ढोल नगडा बजाउँदै स्वागत गर्नको लागि तयार हुन लागे। अयोध्या धाममा आज सब सब नाच गान गर्दै रमाउन लागे। विपुल बाजने बाजन लागे,
विपुल बाजने बाजन लागे।
नभसुर नगर लोग अनुरागे,
नभ सुर नगर लोग अनुरागे।
बाने बाराती
सीताराम सीताराम सीताराम।
धूप दीप नैवेद्य तयार गर्न लागे, कोही पूजा गर्न लागे, कोही द्वारतर्फ दौडिन लागे, कोही भन्न लागे ए रामले पत्नी लिएर आएका छन्, ए लक्ष्मणले पनि विवाह गरेछन्, लौ न भरतको पनि विवाह भएछ, लौ शत्रुघ्नको पनि भएछ। सब उत्सव गर्न लागे, कोही नाच्न लागे, कोही बजाउन लागे, सब उत्सव हुन लाग्यो। आज भारी उत्सव हुन तयार भयो। तब यहाँ सब तयारी गरियो। यता चार दाजुभाइले चार पत्नी लिएर आज सिधा सबैभन्दा पहिले कौशल्या महारानी कहाँ पुग्नुहुन्छ। कौशल्या महारानीको चरणमा नमन बन्दन दण्डवत गर्नुहुन्छ। कौशल्या महारानी आशीर्वाद दिनुभयो। तत्पश्चात सुमित्रा महारानी कहाँ चारै दाजुभाइ आफ्ना पुत्रवधूको साथमा पुग्नुभयो। सुमित्रा महारानीले पनि आशीर्वाद प्रदान गर्नुभयो। तत्पश्चात कैकेयी महारानी सब प्रसन्न छन्, सबले आशीर्वाद दिए। खुब ढोल नगडा बजायो, खुब भोज चल्यो, खुब आनन्द चल्यो, खुब बधाई चल्यो। तब गुरु विश्वामित्रले सम्झिनुभयो, अब मैले बिदा लिनुपर्छ, अब म बिदा भएर जानुपर्छ भनेर आज गुरु विश्वामित्र बिदा माग्न लाग्नुहुन्छ। विश्वामित्र चलन नित चाही, विश्वामित्र चलन
मित्र चलित चही,
राम सप्रेम विनय बस रही, राम स्नेह विनय बस
राम सने नय बसरनी।
सीताराम सीताराम।
सीताराम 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 सीताराम।
ताजा गुरु विश्वामित्र भन्नुहुन्छ, म अब निस्किन्छु, जान्छु। रामले खुब स्नेहपूर्वक भन्न लाग्नुभयो, गुरुदेव नजानुहोस्, बस्नुहोस् यहीँ भन्दा गुरु विश्वामित्र भन्नुहुन्छ, पछि फेरि भेट भइहाल्छ, म अहिले लाग्छु भनेर बिदा मागेर निस्किनु हुन्छ। र यता चार दाजुभाइ आफ्नो पुत्रवधूको साथमा आफ्ना आफ्ना महलमा आफ्ना आफ्ना माता पिताको आशीर्वाद लिएर खुब प्रेमसँग आनन्दपूर्वक रहन लाग्नुहुन्छ। र अब हामीले बालकाण्डलाई विश्राम गर्दै अयोध्या काण्डमा अगाडि बढ्दैछौँ, जहाँ सबैभन्दा पहिले तुलसीदासजी महाराजले श्री रघुवीरको रघुवंशको प्रभु श्री रामको मङ्गलाचरण गरेर दोस्रो काण्डलाई प्रारम्भ गर्नुहुन्छ। बोल्नु श्री सीताराम भगवानको
जय हो।
नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम पाणौ महासायक चारुचापम नमामि रामं रघुवंशनाथम्। यस पश्चात गुरुको स्मरण गर्नुभयो, गुरुदेवको श्री गुरु चरण सरोज रज। हामी सबैलाई लाग्थ्यो कि यो गुरु वन्दना कहाँ छ, कहाँ छ हजुर, कहाँ छ भन्नु न, कहाँ छ? हनुमान चालिसामा छ। कहाँ छ? हनुमान चालिसामा छ। तर यो दोहा कहाँको हो? रामायणको हो। त्यही भएर म भन्छु, संसारमा कोही यस्तो सनातन, जो सनातन हिन्दू व्यक्ति छ नि, यस्तो कोही व्यक्ति छैन जसलाई एउटा पनि दोहा चौपाई नआओस्। कहीँ न कहीँ त आउँछ आउँछ, बोली बोलीमा आइहाल्छ कि कसै न कसैलाई, अथवा केही आएन भने पनि यति त आउँछ नि। मङ्गल भवन अमङ्गल हारी, द्रवहु सुदशरथ अजिर बिहारी।
प्रभु सुदशरथ अजर बिहारी।
सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम।
सीताराम। यति त जान्नुहुन्छ नि हजुर, अरू नआए पनि यति त जसलाई पनि आउँछ। मङ्गल भवन अङ्ग अमङ्गलहारी, त्यति आएन भने हनुमान चालिसाको त आउँछ आउँछ, कहीँ न कहीँ दोहा चौपाई कहीँ न कहीँ दिमागमा पस्या छ। अब त्यति पनि आएन भने जे हुन्छ भगवान रामले रचेकै हुन्छ भन्ने पनि आउँछ यहाँ। अब यसमा रामायणको हरेक दोहा चौपाईमा कहीँ न कहीँ कहीँ न कहीँ हामीले बोलिने बोली यहाँ सुन्न पाइन्छ। त यहाँ शुभारम्भ के गर्नुभयो? श्री गुरु चरण सरोज रज निज मनो मुकुरु सुधारी, वरनौ रघुवर विमल जसु जो दायकु फलचारी। जसले आफ्नो गुरुजीको चरण कमलको रजले, के भनेको यसमा गुरुजीको चरण कमलको रज भनेको धुलीले यो मन रूपी ऐनालाई सफा गर्दछ। श्री रघुनाथजी आएर निर्मल रूपमा यसलाई वरण गर्नुहुन्छ। जसलाई वरण गर्नाले हामीलाई के मिल्दछ? धर्म, अर्थ, काम, मोक्ष, जो दायकको फलचारी, चार प्रकारको फल हामीलाई प्राप्त हुन्छ अरे। त यहाँ शुभारम्भ गर्नुहुन्छ। त यता शुभारम्भ गरिसकेपछि अब यहाँ दशरथजीको अयोध्यामा बडो सुन्दर लीलाको वर्णन छ। दशरथजीलाई एक दिन के मनमा भाव आउँछ भने ऐना हेर्दै हुनुहुन्थ्यो, ऐना हेर्दा हेर्दै कपाल फुलेको देख्नुभयो, दारी फुलेको देख्नुभयो। मनमा लागेछ कि मैले मेरो मृत्यु पश्चात राजा बनाउनु भन्दा मैले मेरो समय छँदै उत्तराधिकारी घोषणा गरेँ भने अब राजा यिनी बन्नेछन् भनेर घोषणा गरिदिएपछि के हुन्छ, म भक्ति गर्न पाउँथेँ, भगवानको भजन गर्न पाउँथेँ। समय छँदै गर्नु पर्यो नि, समय बितिसकेपछि गर्न भएन। हेर्नु है, सम्झाउँदै हुनुहुन्छ हामीलाई पनि। चार प्रकारको आश्रम हुन्छ रे। एउटा पहिलो हुन्छ ब्रह्मचर्य आश्रम, दोस्रो हुन्छ गृहस्थ आश्रम, तेस्रो हुन्छ सन्यास, चौथो वानप्रस्थ। पहिलो ब्रह्मचर्यमा 25 वर्षसम्म सकेसम्म विवाह 25 वर्षसम्म गर्नु रे, 25 वर्षभित्रमा विवाह गरिसक्नु। 25 देखि 50 वर्ष खुब धन कमाउनु, गृहस्थ गर्नु, खुब छोराछोरी जन्माउनु, आनन्द लिनु। 25बाट 50सम्म यो कर्म गर्न छुट। 50बाट 51 लागेपछि के गर्ने अब? अब सन्यासीको भाँति अब घर नबस्ने रे, अब तीर्थयात्रामा निस्किने, तीर्थदान व्रत धर्म गर्ने। 75सम्म बाँच्यो भने 75 पछि वानप्रस्थ। बान भनेको वनमा बगाएर बस्ने भने होइन, एक कुनामा बस्ने, जे दिन्छन् त्यो खाने, भजन गरिरहने, सकेसम्म मुखबाट अरू शब्दै ननिकाल्ने, भगवानको भजन भन्दा भनिन्छ। अब 100 वर्षको आयु भए पो यो सब गर्न भ्याइन्छ। 100 वर्षको आयु छ कि छैन थाहै छैन, हो कि होइन? त्यही भएर समयमा भक्ति गर्न आवश्यक छ। साथसाथमा खुब धन पनि कमाउनु, तर धन कमाए पश्चात कहीँ न कहीँ दान अवश्य गर्नु। जसरी कुवाको पानीलाई जति निकाल्नुहुन्छ त्यति शुद्ध पानी आउँछ, त्यस्तै धनलाई पनि शुद्ध गर्नलाई दान अवश्य गर्न आवश्यक छ। हजुरले गरेको दान फेरि दुई गुणा भएर हजुरको घरमा भित्रिन्छ भित्रिन्छ, कुनै न कुनै प्रकारले भित्रिन्छ। यो संसारमा नि हजुर दान गरेर कोही गरिब भएको सुनेको छैन अहिलेसम्म। तर चुरोट गुटखा रक्सी खाएर जुवा तास खेलेर गरिब भयो भनेको खुब सुनिन्छ, हेर्नु। तर दान गर्यो भनेर कोही गरिब भएको सुनिँदैन, किनकि दानले जहिले पनि शुभ फल दिन्छ घरमा। यहाँ आज महाराजको मनमा लाग्यो, मेरो त दारी फुलिसक्यो, कपाल फुलिसक्यो, मैले कहिले भक्ति गर्ने होला, अब म भगवानको भजन गर्छु।
म अब भक्ति गर्छु, तीर्थयात्रा निस्किन्छु भनेर मनमा भाव आयो महाराज दशरथको। किन यी सब मोहको संसार छ हजुर। हामीलाई नि अब यो उमेर भएपछि गरौँला, अब त्यो उमेर गएपछि गरौँला भन्दा भन्दै समय नै सकिहाल्छ। विद्यालय पढुन्जेल स्कुल कहिले सकिएला, स्कुल सकेपछि कलेज कहिले सकिएला, कलेज सकेपछि विवाह कहिले होला, विवाह भयो जागिर राम्रो कहिले पाइएला, जागिर राम्रो पायो बढुवा कहिले होला, त्यसपछि छोराछोरी कहिले होला, छोराछोरी फेरि कहिले हुर्केला, त्यसपछि राम्रो घर कहिले बनाउला। हेर्नु है, बढ्दै जान्छ बढ्दै जान्छ। मृत्यु हुने दिन आउँदा पनि होइन एकछिन एकछिन त्यो नातिले खाना खान पाएको छैन त्यसलाई खुवाउन पाए हुन्थ्यो भन्नेसम्म पुग्छ। मोहले छोड्दैन रे। त्यही भएर त्यो मोहलाई सत्यलाई बुझेर भगवानको भजन गर्नलाई नि हजुर समय चाहिँदैन। हिँड्दा हिँड्दै बोल्दा बोल्दै खाँदा खाँदै पनि राम राम राम, यो मनलाई भगवानसँग जोड्ने हो क्या हजुर। बाहिरको संसारमा त कर्तव्य गर्ने हो। यो हजुरले जतिसुकै मेरो भने पनि कोही मेरो हुनेवाला छैन, ढुक्क हुनुहोस्। मेरो भएको भए नि हजुर, मेरो भनेको पत्नी पनि मृत्यु भएको बेला सँगै लिएर जान सक्नुहुन्न। मेरो भनेको घर पनि त्यहीँ छुट्ने हो, दराजभरि टाँगिएको लुगा त्यहीँ रहन्छ, ब्याङ्कमा भएको पैसा त्यहीँको त्यहीँ हुन्छ हजुर। कोही हजुरको नाकमा लगाएको एउटा फुली पनि निकालेर फाल्छ, निकाल्छ लास जलाउने बेलामा। के मेरो भन्नुहुन्छ हजुर? यो मेरो भनेको शरीर पनि मेरो छैन, यहीँ जलाइदिन्छन्। 10 बिघा जग्गा भए पनि यो मेरो भनेर हिँड्नुहुन्छ नि। छोराछोरीले प्राण जाने बेलामा लु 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 घरभित्र हुँदैन, अशुद्ध हुन्छ, बाहिर निकाल भन्छन्। अघि भर्खर मेरो भनेको घर खै मेरो भयो? त्यति मात्रै हो। अघि भर्खर अँगालो मार्थे, मेरो फुपू, मेरो काकी, मेरो माइजू भनेर अँगालो मारेको शरीर पनि मृत्यु भएपछि अब नुहाउनु पर्छ है, त्यो लासलाई छोएको छ, अशुद्ध भयो भन्छन्। हेर्नुहोस्, के मेरो भन्नु? मेरो भनेर हजुर भन्नुहुन्छ नि, मेरो यो बस आँखामा एउटा पट्टी लागेको छ नि मायाको, त्यही भएर मेरो लाग्छ, तर वास्तविकतामा मेरो नै छैन। जानुहुन्छ एक्लै, कहाँ जानुहुन्छ हजुर? खोइ त लिएर गएको भान्जा भान्जी फुपू फुपाजु सब साथ लानु पर्थ्यो त, खोइ कहाँ जान्छन्? कोही साथमा जानेवाला छैन। एक्लै आएको एक्लै जाने हो। तपाईँले गरेको पुण्य तपाईँले भोग्ने हो, पाप पनि तपाईँले भोग्ने हो। न त यहाँ आमा बुवा भोग्न आइदिनुहुन्छ, न छोराछोरीले भोग्न आइदिन्छ। हजुरलाई हातमा घाउ भयो, पोल्यो भने यो पोलेको दुःख तपाईँले नै सहनुपर्छ। छेउमा बस्नेले बिचरा मात्रै गर्ने हो हजुर, अरू केही हुनेवाला छैन, मात्र त्यति हो। उसले न तपाईँको पीडा सहिदिन्छ, न त पोलेको घाउको अलिकति घाउको दुखाइ मलाई देऊ भन्दा दिन सक्नुहुन्छ हजुर? सम्भव छैन। त्यस्तै हो यो जीवनमा नि। हामीलाई लाग्छ नि यो मेरो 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 मेरो, वास्तविकतामा मान्छे एक्लै छ, एक्लै सङ्घर्ष गर्नुपर्छ। त्यही भएर बार बार यहाँ म सबलाई सम्झाउँछु, कर्तव्य गर्न छोड्नु हुँदैन, कर्तव्य सबलाई गर्ने, तर यो नभुल्ने कि वास्तवमा मेरो भगवान हो, त्यसले मलाई पठाएको छ, उसैले मलाई लिएर जान्छ। त्यही परमात्माको म हुँ, मलाई चलाउनेवाला पनि त्यही हो, यो श्वास चलाइदिनेवाला पनि त्यही हो, मुटुको धड्कन चलाइदिनेवाला पनि त्यही हो, यो प्राण निकालेर लिएर जानेवाला पनि त्यही हो। यहाँ त म केवल 2-4 दिनको माया रच्न बसेको छु, नाटक गर्दैछु, खुब सुन्दर नाटक सक्ने जाने, सबजनाको त्यही हो पारा। हामीलाई लागेको हो कि मेरो, वास्तविकतामा हजुर एउटा खुब सुन्दर मायाको पट्टी छ, त्यही मायाले खुब हामीलाई बेर्छ। संसारै मेरो जस्तो लाग्छ, कहिले रुन्छौँ, कहिले हाँस्छौँ, कहिले त्यसले दुःख दियो भन्छौँ, कहिले यो भन्छौँ। सब गर्दा गर्दै नाटक सिद्धिएको दिन हजुर सबले आफ्नो आफ्नो मार्ग पक्रिनै जाने। हजुर जन्मिनुभन्दा अगाडि गाडी धुरा थियो कि थिएन हजुर? थियो। जन्मिनुभन्दा अगाडि गाडी धुरा थियो कि थिएन हजुर? अहिले गाडी धुरा छ कि छैन? गएपछि गाडी धुरासँगै जान्छ, यहीँ हुन्छ। यो त चलिरहन्छ चलिरहन्छ, कति हजारौँ वर्षदेखि चलिरह्यो, हामी आउँदा पनि चलिरह्यो, हामी गएपछि पनि चलिरहन्छ। हामीलाई लाग्छ नि मैले भन्ने हामी नभए पनि संसारमा नि हजुर कोही नभएर कोही कसैलाई केही नहुने हो। त्यही भएर आफू पहिला हजुर के गर्दै हुनुहुन्छ, कस्तो कर्म, पाप छ कि पुण्य छ कि सत्कर्म कि कुकर्म कि कस्तो विचार छ, पहिला मन भगवानसँग जोड्नुहोला। भक्तवत्सल भगवानको छेक्यो मलाई मोह जालैले,
जय हो। छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा। जय हो। सबैले ताली सेवा गर्दै।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल जय हो।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। राधे।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
आँसु झर्छन् बरर कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन चरितमानसको, सियावर रामचन्द्र भगवानको।
जय हो।